हेलो एभ्रिवान, म डिजिटल कन्टेन्ट क्रिएटर निरज ओली। सधैँ चाहिँ चाडपर्वलाई लक्षित गरेर म आज लक्ष्मी साइकल स्टोर दमकमा आएको छु। नयाँ नयाँ साइकल बजारमा आएको छ, त्यसको म समस्त जानकारी तपाईँलाई दिनेछु। जानकारी इन सेन्स अब कतिले यसलाई रिभ्यू पनि भन्नुहुन्छ, तर म रिभ्यू भन्न चाहन्न। रिभ्यू भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि यसमा यस्तो भएको भए यस्तो हुन्थ्यो, उस्तो भए उस्तो भएको हुन्थ्यो। कमन साइकल बनाउने म्यानुफ्याक्चरिङ कम्पनीमा बीसौँजना इन्जिनियरले बनाएको चिज हो। यस्तो हुँदा यस्तो भन्ने भन्दा पनि यहाँ के छ त्यसलाई तपाईँलाई म पुष्टि गराउँछु र तपाईँको बजेट कति छ त्यस आधारमा तपाईँलाई कुन साइकल बेस्ट हुनसक्छ त्यसको बारे जानकारी दिनेछु। आजको साइकल हामीले फर्स्टमा रिभ्यू गर्न गइरहेको छौँ म्यारो। म्यारोको टोटल फिचर्स लक्ष्मी साइकल स्टोरको सुमन भाइले मलाई जानकारी दिनुहुनेछ। ओके, अलराइट, आज अब सुमन भाइले आज हामीलाई जानकारी गराउँछ म्यारो ब्रान्डको बारेमा। थोरै छिटो र मिठो भनिदिनु।
हाम्रो चाहिँ अब तपाईँको मार्केटको लेटेस्ट ब्रान्ड हो म्यारो भनेको होइन। यसपछि तपाईँको कम्पनीले धेरै धेरै धेरैवटा मोडल लाइक तपाईँको सस्तोदेखि महँगो धेरै महँगोसम्म सबै निकालेको छ, जसमा तपाईँको एकदमै प्रिमियम क्वालिटीको स्टार्टिङ यहाँबाट अहिलेको टपमा आउँछ यो म्यारो नेभिगेटर 900 भन्ने।
हजुर,
यसमा चाहिँ फुल्ली सिमानो इक्विप छ 1/12 को।
यसको कुरा गर्नुभएको तपाईँले?
हजुर, यसको तपाईँको सबै जेन्युन सामान छ। अब यसको डिटेल त अझ फेरि भन्छु म। त्यसरी यहाँ सेकेन्डमा आउँछ अर्को यो म्यारो के हो तपाईँको 1/12मा एलटिडब्लुको सेटअप भएको 1/12 है।
हजुर,
त्यसरी आउँछ चाहिँ 29 भयो यो दुइटा भने चाहिँ 27मा आउँछ 1/12मै,
फ्रेम साइज अलिकति कम।
Will size कम।
हजुर,
त्यसरी अब तपाईँको अलिक कम गियरमा चाहियो भने चाहिँ 27मा 1/10को म्यारो आउँछ यो चाहिँ।
म्यारो, अच्छा।
अब यसमा धेरैवटा डिटेलिङ छ,
अलराइट, अब डिटेलिङको कुरा गरिरहँदा फेरि दुईटाको फरक अलिकति अलि प्रो लेभलको, यो अलिकति यो पनि प्रो लेभल, तर अलिकति गियर सेटअपको फरक होला। सुरुमा फास्टमा तपाईँ चारवटै गियर सेटअप मलाई भनिदिनु न।
1/12, 1/12, 1/12, 1/10।
1/10 फरक भनेको चाहिँ एउटा चाहिँ 1/10 रहेछ, अरू सबै 1/12।
हजुर, योभन्दा तल पनि आउँछ, त्यो चाहिँ अहिले अब अटेन।
मैले तल पनि आउँछ। अलराइट, अब सस्पेन्सनको कुरा गर्छु है म, किनभने मेरो आँखा केमा पऱ्यो भन्दाखेरि यसमा फर्स्टमा सन्टुर छ होइन, त्यसपछि अर्कोमा पनि, अर्कोमा छैन।
हजुर हजुर
म्यारोको आफ्नै यो सस्पेन्सन हो कि के हो फरक बताइदिनु न दुईटाको फरक मलाई।
हजुर, यो चाहिँ कम्पनी बिल्ड फ्रक हो यो चाहिँ है। अब यिनीहरू चाहिँ अलिकति मिड बजेट बनाएको हो, त्यसैले यसमा आफ्नै ब्रान्डको सस्पेन्सन युज गरेको छ, हाइड्रोलिक नै। अब यो चाहिँ अलिकति हाई रेन्जको भएको हुनाले चाहिँ यसमा सस्पेन्सन पनि अलिक हाई क्वालिटी हाई ब्रान्डको युज गरेको छ फाल्टुबाट।
अलराइट, ओके, फर्स्टको हामी छिटो मिठो कुरा गरौँ होइन।
हजुर
यसको गियर सेटअप 1/12 भनिहाल्नुभयो, यसमा कुन ब्रेकिङ सिस्टम छ?
हजुर, यसमा सिमानो MT 200 braking system छ।
यसमा सिमानो MT 200 होइन, सस्पेन्सन एसआर सन्टुरको भइहाल्यो।
हजुर हजुर हजुर, यसको 100 mm छ।
कति छ यसको लेन्जिङ? 100 mm यो लेन्जिङ होइन।
हजुर हजुर,
त्यस पछाडि यसमा अब हाइड्रोलिकको कुरै आएन होइन, हाइड्रोलिक त हुने भइ नै हाल्यो होइन, हाइड्रोलिक डिस्क ब्रेक भइहाल्यो, डबल डिस्क छ।
ओरिजिनल हाइड्रोलिक भयो। हजुर,
त्यस पछाडि यसमा चाहिँ गियर सेटअप कुनको छ भन्नुभएको थियो?
यसमा चाहिँ 1/12 सिमानो डियोरको छ, जसमा लक गर्ने पनि अप्सन छ।
सिमानो डियोर, वाउ, हजुर,
सिमानो डियोर छ, 1/12 सिमानो डियोर।
सिमानो डियोर, डियोर भन्ने बित्तिकै प्रिमियम क्वालिटीको भन्ने बुझिहाल्यो।
हजुर हजुर हजुर,
अब यसलाई हामी प्राइसको रिभिल पनि गरिहाल्छौँ सुरुमै, त्यस पछाडि अर्कोमा जान्छौँ। फर्स्टको यो यसको ब्रान्डिङको के भन्नुभएको थियो? म्यारोको पनि स्पेसिफिक नेभिगेटर 900को प्राइस कति छ?
नेभिगेटर 900, यसको चाहिँ अहिले मार्केटमा 80,000 चल्दैछ, हाम्रो चाहिँ अफरले गर्दा 75,000 5।
हजुर, 75,000मा तपाईँले नेभिगेटर लिन सक्नुहुन्छ।
हजुर
1/12 gear setup, hydraulic suspension, SR Suntour होइन। मेन कुरा हामी सबैतिर फोकस गर्न सक्दैनौँ आज।
हजुर,
सेकेन्डमा भएको त्यसको के नाम भन्नुभएको थियो?
यो चाहिँ तपाईँको कोब्रा 900 हो।
कोब्रा, कोब्रा COBRA गोबन।
कोब्रा कोब्रा 900।
अल राइट, बाटोमा भएकोले गर्दा अलिकति अडियो क्वालिटी गाह्रो हुन्छ, त्यही भएर मलाई सुन्नलाई। कोब्राको के छ प्राइस भन्दा पनि सुरुमा यसको फिचर्स भनेको 1/12 गियर सेटअप छ, एलटिडब्लुको गियर सेटअप
यसमा 1/12 छ, तर एलटिडब्लुको छ। 29 के हो, तर अब नर्मल सस्पेन्सन भयो यसको चाहिँ।
29 इन्चको छ। भनेपछि यो दुईवटा चाहिँ 29 इन्चको, तिनवटा।
हजुर, अनि त्यो सस्पेन्सनमा चाहिँ रिमोट लकआउटै छ क्या यसमा, यो रिमोट लकआउट छ सबैमा।
मैले अघि will size पनि भनिनँ, 29 इन्चको। हजुर, रिमोट लकआउट पनि रहेछ।
हजुर हजुर
अलराइट, भनेपछि सिमानोको छ यसको ब्रेकिङ सिस्टम, एलटिडब्लुको गियर सेटअप छ होइन, 29 इन्चको will size छ।
हजुर हजुर हजुर,
यसमा अब अघि मैले तपाईँलाई भन्दा पनि बिर्सेँ होला, यसमा त्यो लकआउट सस्पेन्सन भन्नाले अर्को त्यो यसको सस्पेन्सन चाहिँ फेरि आफ्नै म्यारोकै छ भन्नुभएको थियो होइन, म्यारोकै के फरक छ अलिकति?
म्यारोकै हो। हजुर,
यो ठिकै होला नि सस्पेन्सन त, काइन्ड अफ बेस्टै छ।
काइन्ड अफ बेस्टै हुन्छ। हजुर,
अब यसको प्राइसको कुरा गरौँ, कति छ यसको कोब्राको?
यसको चाहिँ तपाईँको मार्केट प्राइस भनेको 65,000, 65,000 हो। यसमा चाहिँ अफरहरू गरेर 58,000 मात्रै।
अहिले भने पछाडि 58,000मा तपाईँ म्यारोको यो ब्लू कलरको कोब्रा ब्रान्डिङ गरेर चाहिँ तपाईँ यसलाई किन्न सक्नुहुन्छ।
हजुर हजुर
अलराइट, अब अनलाइन डेलिभरी त होल नेपालै गर्नुहुन्छ, त्यसमा समस्या भएन। सो don't worry, कहाँबाट हेर्दै हुन्छ, किनभने अलिक टाढाबाट हेर्ने मान्छेले भिडियो स्किप गरिहाल्नुहुन्छ, you don't have to worry. उहाँले सबै ठाउँ नेपालको कुना काप्चा कन्दारामा पुऱ्याउँछु भनेर प्रमिस गर्नुभएको छ, पुऱ्याउँदै पनि आउनु भएको छ होला।
हजुर
अलराइट, त्यस पछाडि हामी थर्डमा गइरहेको छौँ। यो पनि म्यारोको छ होइन, यो पनि 29, सरी यो 27 इन्चको होइन will साइज।
हजुर हजुर हजुर,
तपाईँलाई फरक दुइटाको हेर्नुहोस् न, यो थाहा पाइहाल्नुहुन्छ नि। यो अलिक ठुलो अग्लो भएकोले गर्दा फेरि यो 29 छ, 27को अलिक कम छ। यसबाट पनि तपाईँलाई मजाले थाहा हुन्छ will size 27.5 इन्चको will size हो यो 29को। अब यसको ब्रान्डिङ के गरेको छ यो म्यारोको?
यो चाहिँ म्यारोको ओरिजिन 500,
म्यारोको ओरिजिन 500।
500।
All right. यसको अब स्पेसिफिक फिचर्सको कुरा गर्दा 1/12को गियर सेटअप हेरेको छ। कुन गियर सेटअप छ यसमा चाहिँ?
यसमा पनि एलटिडब्लुको 1/2 हो।
एलटिडब्लुओको 1/12 गियर सेटअप। अनि ब्रेकिङको सिस्टमको कुरा गर्दा के छ यसमा?
हजुर,
अब
यसमा सिमानो MT 200कै ब्रेक हो।
ब्रेकिङ चाहिँ बवाल छ। सिमानो MT 200 भनेपछि त्यसमा दुई मात्रै छैन होइन, एकदम चुस्त ठाउँको ठाउँ रोकिने।
हजुर, यिनीहरूको मेन फिचर चाहिँ नि हाई रेन्जमा चाहिँ हलोटेक हुन्छ क्या, सबै हलोटेक हुन्छ यहाँबाट।
हजुर हजुर, हलोटेक, यस हलोटेकको बारेमा छोटो मिठो अगाडि भिडियो पनि भनिसकेका छौँ।
हलोटेक चाहिँ नर्मल हलोटेक भनेको चाहिँ नर्मल साइकलमा चाहिँ सिङ्गल बिबी सेट हुन्छ, जसमा चाहिँ यो र यो बेग्लै हुन्छ। हलोटेकमा चाहिँ यहाँदेखि यहाँको एक्सल सेम हुन्छ क्या, त्यसले गर्दा यसको इन्बिल्ड पनि दह्रो भयो, लङ टर्ममा पनि राम्रो, कुदाउन पनि स्मुथ र धेरै नै दह्रो स्टन्टमा गरेर देखाउँदा पनि।
एक्सल सेम हुन्छ। हजुर, अलराइट। अब यो ओरिजिनको कति छ यसको प्राइस चाहिँ?
यसको ओरिजिनको भनेको मात्र 55,000।
55,000मा।
हजुर हजुर,
अलराइट, ओके। अब लास्ट हामी फाइनली लास्टतिर जान्छौँ। यो चाहिँ के फरक भन्दाखेरि गियर सेटअप तपाईँले भन्नुभएको यसको चाहिँ 1/10 छ होइन, 1/10, अगाडि एक गियर पछाडि 10 गियर।
10 मात्रै। हजुर,
अरू फरक भनेको यसको आफ्नै म्यारोको यसको हलोटेक छैन होइन, नर्मल।
यसको चाहिँ हलोटेक छैन।
अब सस्पेन्सन त हामीले भनिसक्यो, म्यारोको आफ्नै रहेछ।
हजुर,
अब त्यो दुईवटा कुराले फरक आयो होइन दर्शकलाई।
हलोटेक गियर
1/10 गियर सेटअप, बाँकी रहेको भनेको चाहिँ 1/12 गियर सेटअप छ। अनि त्यस पछाडि यसमा अरू फरक के छ त?
बस त्यति नै हो, बाँकी सब सेम।
त्यति हो। अब हामीले ब्रेकिङ सिस्टमको कुरा गर्दाखेरि MT 200 सिमानोको अनि गियर सेटअप भनेको एलटिडब्लुओको होइन त्यो छ।
सिमानो। हजुर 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 हजुर,
अब 27.5 इन्चको यसलाई पनि त ब्रान्डिङ गरेको छ होला, के भनेको छ यसलाई?
यसलाई चाहिँ तपाईँको ओरिजिन 600,
ओरिजिन 600, यो चाहिँ यो पनि ओरिजिन थियो।
500।
ए ओरिजिन 500, ओरिजिन 600। ओरिजिन 600को प्राइस के छ?
हजुर हजुर, यसको चाहिँ 48,000 मात्रै।
48,000। All right. अब के छ बाइक बजारमा कति गइरहेछ यो अहिलेको यो नयाँ म्यारो वाइल्ड होइन?
एकदमै एकदमै वाइल्ड,
कुनै किसिमको समस्या भयो भने नथिङ होइन?
नथिङ फुल्ली तपाईँ कम्पनीहरूलाई पुरै केयर गरेर हामीले एकदम राम्रो क्वालिटी बेस बनाएको छौँ।
हजुर,
अनि यो म्यारोको जुनै पनि प्रोडक्टमा चाहिँ फ्रेममा हामीले 2 इयर वारेन्टी पनि दिएको छौँ र हरेक प्रोडक्टमा हेलमेट, लग, बेल्ट सबै फ्री, बोतलहरू free।
2 years warranty, yes. All right, okay okay okay. अब भनेपछि हामीले आज तपाईँलाई समग्रमा यो चाडपर्वलाई लक्षित गरेर म्यारो ब्रान्डका विभिन्न चारवटा माउन्टेन बाइक देखायौँ होइन। यसलाई के हार्ड ट्रेलै भन्नुपर्छ होला नि होइन?
यो सबै हाट्टेले हो।
सबै हार्ड ट्रेल होइन। तपाईँ अफरोडिङ पनि गर्न सक्नुहुन्छ। अब अलिकति माउन्टेन बाइक लभर्स भएपछि कहिलेकाहीँ थोरै उकालो चढ्न पनि लाग्छ, त्यसको लागि पनि कुनै समस्या हुँदैन। समस्या भएको खण्डमा कमेन्ट गर्नुहोस् ल, हामी त्यसको पनि समस्याको समाधान ल्याउँछौँ।